आज चाहिँ सर्वे क्याम्पको डे 5 हो होइन। लुगा चाहिँ 3 दिनदेखि एउटै भएर होला। अब यहाँ लुगा धुने वातावरणै छैन, अहिले एकदम चिसो छ, नहुने छ भने अब यो चाहिँ यस्तै हो। अनि आज चाहिँ डे 5। अब चाहिँ हामी भर्खर उठ्यौँ 7 बजे। अब चाहिँ हामी नास्ता सास्ता खाएर काम गर्न जाने। हामी चाहिँ अब फिल्डमा भेट्छौँ है साथीहरू। 7 बजिसक्यो, नास्ता नखाएको पनि हिजो काम गर्ने साथीहरू फिल्डमा आइसकेछन्। पुरै सिधै शीत छ, जुत्ता भिजिसक्यो। अब हेरौँ कस्तो हुन्छ आजको सर्वे। आज जे होस् हामी सबसे अगाडि हो हाम्रो ग्रुप, तर पनि ढिला होला जस्तो छ। होइन क्यान्टिनमा आजको खाजा चाहिँ पुरी तरकारी, जेली र चिया छ, खाइरहनु साथीहरूले।
पुरी हल्का चिल्लो छ दोस्त।
हँ? हिजोको इन्कम्प्लिट भएको काम चाहिँ यहाँ साथीहरूले गर्दैछन् होइन, त्यसो रमाइलो भइरह। ए घनश्याम हाई भनिदेऊ, आशिकाले हाई गरिदेऊ, हाई गरिदेऊ न। के गरे हौ? रमाइलो भयो सर्वे क्याम्प। सर्वे क्याम्पको आज डे 5। ऊ चाहिँ हाम्रो अर्को सेक्सनको ब्रो हो होइन, यता पनि अर्को ब्रो। के छ ब्रो? ओके, काम हुँदैछ उता सेक्सनको यतातिर हाम्रो महिमा ब्रो यहाँ। हामी चाहिँ अब कर्भ सेटिङको लास्ट अब 10औँ आइपीमा आइसकेका छौँ। यसपछि हामी ल ग्रुपको सबसे अगाडि हामी चाहिँ यसपछि अब फ्लाइ लेभलिङ गर्न जान्छौँ, जुन चाहिँ हाम्रो फर्स्ट दिनको काम चाहिँ छुटेको थियो, तर यहाँ खाल्डा रहेछ। गाडीमा गएर बस्यो त्यहाँ तिमी। रमाइलो भइरह? ओके ब्रो, हामी चाहिँ अहिले चाहिँ फ्लाइ लेभलिङ गर्न अस्ति छुटेको फर्स्ट डेको काम चाहिँ आज डे 5मा चाहिँ बल्ल टाइम मिल्यो, अरूभन्दा छिटो सकाएर आज चाहिँ हामी जाँदैछौँ फ्लाइ लेभलिङ गर्न। महिमा र म जान्छौँ फ्लाइ लेभलिङको लागि चाहिँ, अरू चाहिँ यहीँ बस्दैछौँ। क्रस सेक्सन र प्रोफाइल चाहिँ अझै बाँकी छ, कर्भ सेटिङ काम सकिसक्यो। ल ओके गाइस, हामी चाहिँ फ्लाइ लेभलिङ ठाउँमा जान्छौँ है। गरिदेऊ न,
ठिक छ यार,
काम भइरह?
काम भइरहेको छ यार।
सर्वे क्याम्प डे 5 कस्तो छ त?
ए सर्वे क्याम्प एकदम रमाइलो भइरहेको छ काम।
तिमीले एक्सपिरियन्स सुनाइदेऊ न।
एक्सपिरियन्स
ऊ चाहिँ हाम्रो सेक्सन बीको साथी हो। ल
चाहिँ अहिलेसम्म ए अब एक्सपिरियन्स चाहिँ अहिलेसम्म ठिकै छ, रमाइलो भएछ साथीहरूसँग।
ओके ब्रो, यस रमाइलो छ नि सर्वे क्याम्प?
तपाईँ एकदम रमाइलो छ केटा साथी।
ल ठिक छ, एउटा ग्यादरिङको राम्रो टाइम पनि मिल्यो नि होइन सर्वे क्याम्पले।
सबै क्याम्पको कुराहरू सेयर
Okay bro, thank you.
अलि बढी नै क्लोज भयो
Okay
यो एक्सपिरियन्स भविष्यमा काम लाग्छ भन्ने सोच।
okay bro, okay bro, thank you. ल
ल thank you.
यो काम सकिसक्यो, यस न अस्तिको डे 1को छुटेको, आज चाहिँ साथीहरूको आज सकिदियो। अब चाहिँ हाम्रो चाहिँ आनन्दसित गएर खाजासाजा खाइन्छ, खाजा भन्दा पनि खाना खाइन्छ। अब के छ ब्रो, सकिएन अझै? ओके ब्रो, ल अहिले चाहिँ अब हामी चाहिँ फ्लाइ लेभलिङ गरेर यहाँ आइसकेको छौँ।
हाम्रो सर तलबाट आउँदै हुनुहुन्छ।
यतातिर चाहिँ क्रस सेक्सनको काम हुँदैछ, क्रस सेक्सन एन्ड प्रोफाइलको। आज चाहिँ हाम्रो प्रोफाइल क्रस सेक्सनको काम अर्को ग्रुपको चाहिँ यस्तै भएर है। हाई गरिदियो ब्रो, के भइरहेको काम? Yes bro,
पाइ नै सकेको छु सकेसम्म।
yes okay bro,
खाना खानु हजुरले?
ल सँगै खानुपर्छ है खाना। किप गोइङ ब्रो, सर्वे क्याम्प रमाइलो हुनुपर्छ। ओके ब्रो, अहिले सर्वे क्याम्पको डे 5 चाहिँ रमाइलो भएर महेश ब्रो हेलो गरिदेऊ, हेलो गरिदेऊ न bro.
Hello hello hello,
Keep going bro, रमाइलो गर्दैछ सर क्याम्प।
धन्यवाद। श्रेयस आयरले त अनि 100 हान्यो नि त।
के छ ब्रो, रमाइलो गरिदेऊ न है।
ओ विप्लव दाजु के छ
किप गोइङ ब्रो, सर क्याम्प रमाइलो हुनुपर्छ है।
है, सब्सक्राइब गरिदिनु है विप्लवको।
यस ब्रो। एकचोटि हाम्रो हिमालय कलेजको दाइहरू आउँदाखेरि एकदम फेमस भाइरल ठाउँ छ फोटो खिच्ने होइन, त्यहाँ चाहिँ हामी एउटा फोटो लिन्छौँ। ग्रुप चाहिँ एउटा ग्रुप चाहिँ यता आशिषको टपर ग्रुप पनि भन्छ यसलाई होइन। के हुँदैछ केटा हो, रमाइलो नि? ल ल सघाउनु पऱ्यो नि। अब चाहिँ हामी चाहिँ फोटो सेसन गर्न जान्छौँ भाइरल ठाउँमा है। ल केटा आइज। यसको यहाँ खिचेको फोटोहरू चाहिँ मेरो भ्लगमा पनि म हालिदिन्छु होइन। ठाउँ चाहिँ यो, हेरौँ कस्तो फोटो आउँछ यहाँ। अहिले चाहिँ हाम्रो साइडमा चाहिँ काम भइरह होइन, जोस रमाइलो छ साइड चाहिँ। सर्वेको आज डे 5 पनि रमाइलोसँग बितिरह, काम चाहिँ भने जस्तो भइरह। सरहरू पनि हाम्रो कामबाट सेटिस्फ्याक्सन छन्। अब हेरौँ कस्तो हुन्छ। बिजन दाजु काम भइरह त खत्रै। हाम्रो चाहिँ बिजन सर चाहिँ यहाँ हेर्दैछन् होइन, उतापट्टि कप सेटिङ होला। सबै काम सकाएर अब चाहिँ खाना खान जान्छौँ होइन। हामी चाहिँ खाना खानु पऱ्यो ल ब्रो, हिँड्यौँ है त। क्यान्टिन अहिले चाहिँ खाना खाने चक्करमा। पछि चाहिँ आज केटाहरू चाहिँ टक्क रुममा बसिरहन् होइन सबैजना। नुहाइधुवाइ गरेन आज चाहिँ नुहाइधुवाइको डे बनिरहेको सबले। चाहिँ दिउँसो 2 बजेबाट चाहिँ ट्राभर्सिङको काम सुरु भयो। ट्राभर्सिङको लागि अहिले चाहिँ हामी सबैजना चाहिँ रेकिङ गर्न जाँदैछौँ। रेकी गर्दाखेरि हेरौँ कस्तो कस्तो स्टेसन हामीले सेट गर्नुपर्छ। के छ ब्रो, कस्तो हुँदैछ त?
ठिक छ यार, अस्ति डे वानको नसकेको काम भ्याइयो होइन। अस्ति लाइट बाली बाली गरिरहेको थियो, आज चाहिँ भ्याइयो।
आज के गर्यो?
फ्लाइ लेभलिङ भ्याइयो, कर्भ पनि भ्याइयो रोडको, फ्लाइ लेभलिङ, क्रस सेक्सन लेभलिङ सब सक्यो, आनन्द भयो।
अब चाहिँ ट्राभर्सको स्टेसन सेट गरेपछि ठिक छ होइन।
अब ट्राभर्सिङ।
ल
Oh, let me up with a bright smile on now. Leave me in the dark, don't won't get lost now.
okay bro
To the moonlight, I see you are real right now. You look into my eyes and felt a feeling that nothing got a dream like a slim night.
होइन, अब चाहिँ खाजासाजा खाएर स्टेसन फिक्स गर्न जान्छौँ। के छ ब्रो, कतिको हिँड्ने हो?
थकाइ लागेको छ यार।
बसेर खान्छ नि।
हाम्रो चौधरी सरलाई केही भन्न दिनुहोस्।
ल ल
चौधरी सर,
15-20 मिनट त हिँड्यो यार।
ओके ब्रो,
अब सकिन्छ, आजदेखि भोलिदेखि ट्राभर्स गर्नु ल।
ल केटा अब हामी क्यान्टिनमा भेट्छौँ है खाजा खाँदै गर्दा। खाजा गर्न लाइन छ, कस्तो लागिरह खाजा भ्लग? खाजाको लाइन हो यो। विजयलाई बोलाए त, विजय यता हेर्न।
ए विजय, विजय, यही हो है मासु मान्छे मर्ने, अलिक फोकस गर न।
ए मलाई पुगेको छ।
त्यो भएन नि यस्तो, हामी चाहिँ पहुँच नभएको मान्छे यस्तै बस चलाउनु परिरहेको छ।
त्यहाँ खाना पनि यस्तो गर्नुपर्ने होइन,
नेपालको ठुलो ठुलो कार्यालयदेखि लिएर सानो किचनमा पनि यस्तो छ यार,
त्यही त बेहाल छ यार यहाँ।
भएन।
मासु भात भनेपछि, ए मासु चिउरा भनेपछि त यहाँ मान्छे त
के गर्ने? ऊ महेश सर उहाँ बस्न चाहिँ यहाँ आउनुपर्ने।
चना अनि यो आलु र पाङ्रा रहेछ होइन, राम्रै छ। फोटो सेसनको लागि एउटा भाइरल ठाउँ।
हामीले अब आजबाट चाहिँ उसको चाहिँ सकेर ट्राभर्सिङको लागि चाहिँ पहिला लिएको सामान सबै बुझाउने काम गर्दैछ। कसैको सामान हराइरह यहाँ, कसैको भेटेर होइन भन न। हाम्रो चाहिँ ट्राभर्सको पेग गाड्ने काम हुन्छ, ट्राभर्स स्टेसनहरू फिक्स गर्ने काम हुँदैछ। यसको लागि चाहिँ हामी त यो स्ट्यान्ड घुमेर टक्कसँग आउँछौँ होइन। भोलिबाट चाहिँ राम्रो काम हुन्छ। आज चाहिँ धेरै अल्छी लाएर पेग यहाँ छ।
यस्तो गर्न पाइने।
त्यसको लागि यहाँ रिफरेन्सिङको काम गरिरहन् केटाहरूले। ट्राभर्स स्टेसनहरू चाहिँ यहाँ फिक्स गरिसकेछन्। यतातिर हाम्रो चाहिँ यतातिर परिरह। अब चाहिँ अरूको यता हुँदैछ। ट्राभर्सिङको लागि यो बहुत एक्साइटेड भइरहेको यो विजय झा। यो होइन साइडबाट चाहिँ भर्खर आयो। अब चाहिँ हामी खाना खान जान्छौँ होइन। साथीहरू चाहिँ कोही आउँदैछन्, कोही उता खाना खान गइसकेका छन्। ओके, म पनि गएँ। ओके। चाहिँ कुनै दिन खाना खाइसकेपछि र कुनै दिन खानाभन्दा अगाडि एउटा साँझमा दिनभरिमा के भयो र भोलि के गर्ने विषयमा चाहिँ क्लास हुन्थ्यो। त्यसको लागि सरले केही भन्दै हुनुहुन्थ्यो।
अनि त्यो अब्लिगेटरी पोइन्टहरू चाहिँ भिजिबल भएर के एकअर्काले त्यहाँबाट उता हेर्दाखेरि चाहिँ भिजिबल हुने गरेर सेट गर्यो। अनि त्यसपछि गएर अनि लेफ्ट त्यो फर्स्ट पोइन्ट फिक्स गरेँ फर्स्टमा। अनि त्यो पोइन्टलाई चाहिँ लेफ्ट हामीले आइपी वान सेट गरेर अनि सेकेन्ड पोइन्टलाई चाहिँ आइपी वान गर्यो। अनि आइपी वानबाट चाहिँ हामीले आइपी टूलाई सेट गरेर अनि त्यसपछि गएर अनि आइपी लेफ्ट हामीले उता आइपी टू राख्यो। अनि त्यसपछि गएर त्यसलाई हेरेर अनि प्यानहरू निकाल्यो। अनि त्यसपछि प्यानहरू निकालेर एपिक्स डिस्टेन्सहरू सबै निकालेर कर्भ सेट गरेर त्यही बेसिसमा।
Like, share and subscribe #LookPost.